मस्तिष्क नियन्त्रणको निम्ति खर्च गरिन्थ्यो भन्ने कुरा, त्यो रकम त फेरि अमेरिकी अनुदान धेरै रकम पाउने मध्ये नेपाल थियो, अहिले त त्यो डोनाल्ड ट्रम्पले रोकिदिए भने अब अघि तपाईँले भने जस्तैवाला रकम अब विश्वभरि रोकिएको अवस्था छ र उनले संसारभरि भइरहेका युद्धहरूलाई पनि अन्त्य गर्ने चाहना गरिरहेका छन्, कतिपयलाई त गराइ नै राखेका छन् भने यो ट्रम्पको बाँकी कार्यकाल कस्तो होला, यसले संसारलाई कस्तो बनाउला, कस्तो प्रभाव पार्ला त?
अब सामरिक रूपमा चाहिँ डिस्केलेसनतर्फै ट्रम्प जान्छन् भन्ने मलाई लाग्छ। सामरिक रूपमा चाहिँ त्यत्रा धेरै तनावहरू नेपाल अरे यो दुनियाँमा अरू नथपेलान्। अब चाइनालाई पनि उनको के रणनीति देखियो भने ताइवान र दक्षिण चीन सागरलाई लिएर सामरिक तनावमा ड्र्याग गर्नुभन्दा व्यापारिक मुद्दालाई अगाडि सारेर व्यापारिक टकरावमा चाइनालाई ड्र्याग गरेर लिएर गए। अहिले आज त व्यापारिक टकराव चाहिँ अमेरिका र चाइना बीच बढेर गएको छ नि त। त्यो सामरिक तनाव त अहिले अलिकति पछाडि पर्दै गएको छ। त्यसकारण अब यो उनले लिने आर्थिक र व्यापारिक नीतिले कुन परिस्थिति निर्माण गर्छ त्यो चाहिँ म यसै भन्न सक्दिनँ। तर सामरिक तनाव घटेर जान्छ त्यो स्थिति देखियो। तर सँगसँगै ट्रम्प त 4 वर्षका न हुन्, 4 वर्ष न हो ट्रम्पको कार्यकाल, त्यस पछाडि त अरू कोही आउँछ।
त्यस पछाडि फेरि चाहेर पनि
अहिले राष्ट्रसङ्घको जुन भूमिका एकदमै कमजोर भएर गयो, मृतप्राय स्थितिमा जो राष्ट्रसङ्घ पुगेको छ, यसको मा संरचनात्मक परिवर्तन, यसको प्रतिनिधित्वमा भनौँ र मा संरचनात्मक परिवर्तन गरेर ट्रम्पले अगाडि लिएर गएनन् र राष्ट्रसङ्घ यस्तै चाहिँ नै मृतप्राय स्थितिमा पुग्यो भने त्यस पछाडिका दिनहरू चाहिँ हामी जस्ता साना राष्ट्रका लागि सकसपूर्ण हुन्छन् कि भन्ने डर छ मलाई।
अब अन्तिममा त्यो भारत पाकिस्तानमा देखिएको टकराव र नेपालले लिएको स्ट्यान्ड, यसले चाहिँ हाम्रो भारतसँगको सम्बन्धमा चाहिँ अब युद्ध विराम पछाडि कस्तो प्रभाव पार्ला?
नेपाल र भारतको सम्बन्ध अब लभ एन्ड हेट बिचको अनिवार्य पूरकताको सम्बन्ध
बाट नै चलिरहेको छ।
होइन, अनिवार्य पूरकताको सम्बन्ध पनि हो। नेपाल भारतको कमजोर कडी हो, त्यसकारण पूरकता पनि ठुलो छ र लभ एन्ड हेट पनि ठुलो छ। अब यस बिचमा अब तुरुन्तै अब यसले एउटा सकारात्मक भाइब्स दिएको छ। यसले हाम्रा लम्बित केही मुद्दाहरूलाई चाहिँ दुइटै देशका मुखियाहरू नै बसेर समाधान गरौँ भन्ने स्थितिसम्म हाम्रो क्वाइट डिप्लोमेसी पुग्यो होइन भने हुनसक्छ कि दुई देशकै मुखियाहरू एक ठाउँ भेट हुने सम्भावना पनि छ, नेपाल अथवा भारत कहीँ पनि। तर जुन नेपालले अडान लियो त्यसले चाहिँ बिआरआई मार्फत हामीहरूले भारतको चिकन नेकमा दिएको अप्रत्यक्ष दबाब पछाडि जुन एउटा चिसोपन आएको थियो त्यो चिसोपनलाई थोरै भए पनि मत्थर गर्ने काम चाहिँ यसले गरेको छ।
अब ओली मोदी बीचको सम्बन्ध चाहिँ अब कस्तो होला भनी
अब यसैका आधारमा यो अहिले नेपालले जुन स्ट्यान्ड लियो यसैका आधारमा के छ भने अहिले त पत्रकारहरूलाई र बोली बस्नेहरू छन् नि, अर्को पत्रकार नभएर पनि बोली बस्ने होइन। अबहरूलाई त ओलीलाई भ्रमणमा डाकेन, ओली भ्रमणमा गएनन् भनेर बेसकन कराउन मसला मिलिरहेको छ, बनिरहेको छ।
विषय बनिराखेको छ।
तर नेपालको प्रधानमन्त्री अथवा भारतको प्रधानमन्त्री कुनै देशमा गएर चाहिँ यसरी दुईटा कार्यकारी भेट्नका लागि पहिले वर्कआउट भएर निश्चित एजेन्डा एकअर्कामा भेट नभई नहुने परिस्थिति निर्माण हुँदाखेरि मात्रै गर्ने हो क्या यस्तो कुराहरू। र ओलीजी भारत नजाँदैखेरि के बिग्रिहालेको र ओलीजीलाई भारतले सम्पूर्ण रूपमा लखेटेको, अब ओलीजी भारत जाने बित्तिकै सम्पूर्ण कुरा चाहिँ ठिकठाक भएको भन्ने यो सडकीय भाष्यसित म सहमत छैन। अस्ति पनि एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो, अनि तपाईँका लागि जाइदिनु पर्ने कि राष्ट्रको चाहिँ कुन एजेन्डाका लागि ओली जानै पर्यो त दिल्ली, तपाईँ एजेन्डा मलाई बताइदिनुहोस् भन्दाखेरि
खास एजेन्डा देखिन्न अहिले।
थाहा छैन। त्यसकारण नेपालको प्रधानमन्त्री जानका लागि जाने होइन क्या, एजेन्डाका लागि जाने।